सरकारले 2073 सालमा गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच र उपयोगमा सुधार ल्याई सामाजिक स्वास्थ्य बिमाको आधारमा सबैका लागि स्वास्थ्य भन्ने उद्देश्यले ल्याएको स्वास्थ्य बिमा कार्यक्रम अछाम जिल्लामा प्रभावकारी देखिएको छ। जिल्लामा अहिलेसम्म 16,500 जनाले स्वास्थ्य बिमा गरेका छन्। त्यसमध्ये अछाममा 4वटा स्वास्थ्य संस्था र क्षेत्रीय अस्पताल सुर्खेतबाट गरी करिब 631 जना र काठमाडौँ र नेपालगञ्जमा 69 जना गरी जम्मा 700 जनाले स्वास्थ्य सेवा लिएका छन्। 2500 रकम तिरेर बिमित भएकाहरूबाट 21,02,000 नगद संकलन र नेपाल सरकार गरिबी निवारण मन्त्रालयको 42 लाख योगदान गरी जम्मा 63,02,000 संकलन भएको स्वास्थ्य बिमा बोर्ड जिल्ला कार्यालय अछामका दर्ता अधिकारी प्रेमबहादुर बुढाले बताउनुभयो।
16,500 जुन सदस्यहरू छ त्यसमा हाम्रो अहिले हामीले दुई थरीको सदस्यहरूको बिमित बनाएका छौँ। त्यसमध्येमा जो 2500 रुपियाँ योगदान रकम तिरेर दिन्छन् त्यसको हामीसँग करिब 21,02,000 रुपियाँ नगदै रुपियाँ सङ्कलन भएको छ र त्यो कुले निकायको खातामा जम्मा छ भने नेपाल सरकार गरिब निवारण मन्त्रालयले 70 सालमा जुन गरिब परिचय पत्र वितरण गर्ने भनेर जो सर्वे गरेको थियो हो त्यो अनुसारको गरेर करिब 42 लाखको हामीसँग उहाँहरूको योगदान रकम छ। यो दुईटै समग्रमा जोड्दाखेरि करिब हामीसँग 63 लाख रुपियाँ जम्मा चाहिँ भइसकेको छ।
स्थानीयहरूको अनुसार गरिब तथा विपन्न वर्गहरूका लागि यो स्वास्थ्य बिमा कार्यक्रम प्रभावकारी छ। यो कार्यक्रमलाई अझै विकट बस्तीका नागरिकहरूको माझमा पुर्याएमा झनै प्रभावकारी हुने स्थानीयहरू बताउँछन्।
मलाई स्वास्थ्य बिमा कार्यक्रम असाध्यै राम्रो लागेको छ, जो कि 2500 रुपियाँ ल एकजना कुनै व्यक्तिको घरको 5 जना सदस्य बन्न पाउने र नेपाल सरकारले 50,000 सम्मको सो परिवारका 5 जना मध्ये जो बिरामी भयो 50,000 सम्मको निःशुल्क उपचार गर्छ। यसको लागि गरिब जनताका लागि एकदमै महत्त्वपूर्ण कुरा हो, यो राम्रो पक्ष हो। अझै हामीले यसलाई विकट विकट गाउँठाउँमा पुर्याउन सक्यौँ भने अझै गाउँ अथवा बस्तीमा भएका दाजुभाइ अथवा जनताहरू एकदम लाभदायक हुनेछन्।
स्वास्थ्य बिमा कार्यक्रम यो एकदमै प्रभावित मेरो बुझाइमा राम्रो छ। यो न्यून आय भएका जुन मध्यमवर्गहरू छन् नि, उपचारको खर्च उनले सहयोग गरे बापत उनले गर्ने उपचार छ, जुन उपचार लागि के अरे उपचार गर्न नसक्ने जुन परिवारहरूको लागि धेरै राम्रो छ। यसलाई अझै प्रभावित गर्न र व्यवस्थित गर्नको लागि सरकारले सक्दोसम्म यो जति छ त्योभन्दा पनि बढी फेरि भूमिका खेल्न आवश्यक देखिन्छ।
अछाममा भौगोलिक कठिनाई, गरिबी, चेतना स्तर लगायतका चुनौतीका बावजुद पनि बीमा कार्यक्रममा नागरिकको आकर्षण देखिएको हो। विपन्न वर्गको स्वास्थ्य सेवामा पहुँच पुर्याउन बीमा सुरु गरिएकाले निम्न आयस्रोत भएकाहरूका लागि लाभदायक देखिएको छ। यसलाई अझ प्रभावकारी टिकाइराख्ने विषयमा सम्बन्धित निकाय सतर्क भइराख्नुपर्ने स्थानीयहरू बताउँछन्। सुशील भण्डारी, अछाम।